स्वागत छ तपाईहरुलाई एनएससी न्युजमा। म निशा गुरुङ, तपाईहरुले हेर्नुहुँदैछ NSC news Darjeeling. Chief bureau Rajesh जोशीको रिपोर्ट सुन्नुहोस्। सुखेपोखरी बालासन बस्तीमा हिजो राति भारी वर्षाले डुक्पा गाउँ र डाँडा गाउँलाई जोड्ने पुललाई बगाएर लगेको खबर जानकारीमा आएको छ।
थियो छैन आज। र मैले अस्तिको भिडियोमा नि भनिसकेको थिएँ कि अब एकपल्टको यो भलले चाहिँ टाकटुक बगाएर लान्छ भनेर। यहाँनिर एउटा पुल थियो, पुल छैन अब चाहिँ, कम्प्लिटली पुल छैन। अब चाहिँ यो डाँडा गाउँ डुक्पा गाउँ हिँड्नु चाहिँ एकदमै गाह्रो पुरा छ। हेर्नुहोस् यहाँनिर। र यो पुल चाहिँ हाम्रो डाँडा गाउँ डुक्पा गाउँ जोड्ने चाहिँ एउटा मुख्य पुल थियो। सायद अस्ति अलिकति समयमा नै यसलाई मर्मतको काम भएको भए यो बाँच्थ्यो जस्तो लाग्थ्यो, तर आज यो पुल यहाँको माथिको पुल चाहिँ यहाँ तल यहाँ छ यो पुल, हेर्नुहोस् त। छैन, पुल छैन, पुल टुटिसकेको छ। र जुन चाहिँ आज बिहान यो 3, 3:30 बजीदेखि जुन चाहिँ ठुलो पानी आएको छ, त्यो पानीले चाहिँ अस्ति यो एकदमै नाजुक अवस्थामा रहेको हाम्रो डाँडा गाउँ डुक्पा गाउँलाई जोड्ने एउटै मात्रै पुल थियो यो सानो पनि रोडमा। र यो पुल चाहिँ आजको यो बिहानको पानीले चाहिँ बगाइसकेको छ। यी हेर्नुहोस् ल, सबैजनाले हेर्नुहोस् है।